Back to my channel. अहिले चाहिँ हाम्रो यहाँ बिहान भइसकेको छ। म चाहिँ अघि उठेर नुहाइ धुवाइ गरेर फ्रेस भएर चाहिँ अहिले यहाँनिर किचनमा पसेको छु। अब किचनमा यहाँ पछाडि मेरो किचन यहाँ पछाडि छ। अब किचनमा चाहिँ म काम गर्नु आँटेको, खाना बनाउनु आँटेको, किनभने म चाहिँ बिहानै खाना बनाइहाल्छु, किनभने मेरो छोरा कामबाट आउँछ, त्यही कारणले गर्दाखेरि चाहिँ म छिटो छिटो खानाहरू बनाइहाल्छु, ढिलो हुन्छ कि, त्यही कारणले गर्दाखेरि चाहिँ खाना छिटो छिटो खाना बनाउँछु। यहाँ सबै कुरो रेडी गरेर राखिरहेको छु मैले। म चाहिँ यहाँ लोकल चिकन बनाउन आँटेको। यहाँ यी लोकल चिकन, यो चाहिँ लोकल चिकन हो। हुन त यहाँको लोकल चिकन चाहिँ अब त्यति साह्रो मिठो त लाग्दैन, तर पनि सुप खानु चाहिँ एकदम राम्रो हुन्छ। यहाँ रेडी गरिरहेको छु मैले। यहाँ प्याजहरू काटेर रेडी गरिरहेको छु। यहाँ अदुवा, म चाहिँ मसलाहरू केही पनि लगाउँदिनँ, अदुवा अनि लसुन रेडी गरेको छु। प्याजहरू काटेर अघि रेडी गरेर राखेको छु। अनि यहाँनिर कुकर बसाइरहेको छु म चाहिँ। अब पकाउनु सुरु गर्छु। यहाँ म चिकनको, लोकल चिकनको चाहिँ सुप बनाउनु पर्यो भनेर आज एकदमै मिठो हुन्छ लोकल चिकनको सुप। यहाँ अनि साग बनाउँछु। यो साग अस्तिको साग हो मेरो। मैले चाहिँ यसरी काटेर मजाले फ्रिजमा राखिदिनुपर्छ, त्यसो गर्दाखेरि चाहिँ बिग्रिँदैन हो। बाहिर राख्यो भने चाहिँ बिग्रिहाल्छ, त्यही कारणले गर्दाखेरि चाहिँ म काटेर मजाले फ्रिजमा राखिदिन्छु यहाँनिर। अब यहाँ लोकल चिकन बनाउनु रेडी गर्दैछु। यहाँ कुकर तातिँदैछ। फ्राई भइसकेको छ कि पानी लगाइदिन्छु। यहाँ पानी लगाइदिन्छु। पानी लगाइदिन्छु। पानी लगाएर चाहिँ एक दुई सिटी लगाउनुपर्छ। एक दुई सिटी लगाएपछि चाहिँ मजाले पाक्छ।
मजाले लागिरहेको छ हौ। आजको मौसम कस्तो छ हेरौँ हेरौँ। बाहिर त जाडै छ तर घाम छ। घाम चाहिँ मजाले लागिरहेको छ तर बाहिर चाहिँ चिसो छ। यहाँको तापमान चाहिँ हेर्नु नि, यहाँ 18, चिसो छ बाहिर। हिजो बरुभन्दा कति थियो, 35 40सम्म पुगेको थियो हिजो चाहिँ, र अलिकति राम्रो भएको थियो। आज त घाम लागेरै हेर्नु नि यहाँ कस्तो घाम लागिरहेछ बाहिर। हेर्दाखेरि चाहिँ तातो देखिन्छ होइन घामले गर्दाखेरि, तर बाहिर निस्किनु चाहिँ सकिँदैन चिसोले गर्दाखेरि। कस्तो चिसो हुन्छ। अब म चाहिँ अलिकति कफी बनाएर खानु पर्यो। यता मेरो लोकल चिकन पाक्दै गर्छ, कफी बनाएर खान्छु म। के भयो यहाँनिर, यो भरियो होला कि, यो भरियो नि, यो भरिएछ। यो भरियो भनेदेखि चाहिँ यो यो मेरो यो चक्लेट पस्दैन नि त, त्यही कारणले गर्दा यसलाई निकाल्नुपर्छ। यसलाई कता गयो, झऱ्यो, आमामा भर्ती भएछ नि त। यहाँ हेर्नु नि, यो चक्लेट यस्तो चक्लेट खालको यो क्या, यहाँ भर्ती भएको छ यहाँ। ए अब यसलाई चाहिँ फ्याँकिदिनुपर्छ, पुरा भर्ती भएछ डस्टबिनमा। यसलाई फेरि लगाइदिनुपर्छ यहाँनिर, अनि मात्र कफी आउँछ। यसलाई लगाएर चाहिँ यहाँ चक्लेट निस्केछ। यसलाई लगाएर यहाँ थिचेर चाहिँ Indigo start start. Local chicken soup ready भइसकेको छ यहाँ। यी राम्रो रहेछ। यसमा त बिजन कम्ती रहेछ हेर्नु त, बिजन बिजन कम्ती खालको क्या यी हो। यस्तो मजाले जुस बनाएर चाहिँ राख्नुपर्छ फ्रिजमा, अनि चिसो चिसो खानु मजा आउँछ नि। मलाई चाहिँ पुरा मनपर्छ खरबुजाको जुस। अब चाहिँ साग बनाउनु आँटेको, साग भोटिदिनु पर्यो अलिकति। लोकल चिकन सुप बनाइसकेँ, अब साग बनाउँछु। अलिकति साग भुटिदिनु पर्यो। यस्तै छ है डेलीको काम चाहिँ मेरो यस्तै नै हुन्छ किचन। अनि बाहिरको पनि लगाइरहेको छु मैले भिडियोहरू, बाहिर गएको भिडियोहरू पनि मैले लगाइरहेको छु। तपाईँहरूले बाहिरको भिडियो पनि हेर्नु पाउनुहुन्छ। म चाहिँ छिटो छिटो साग पकाइहाल्नु पऱ्यो। मेरो छोरा पनि कामबाट आइसकेको छ, अहिले नुहाइ धुवाइ गर्दैछ। त्यति बेलासम्म मेरो यो साग पनि पाकिहाल्छ। साग पाक्नु बेसी टाइम लाग्दैन, एकछिनमा भइहाल्छ। खोर्सानी यहाँ हेर्नुहोस् न, खोर्सानी के अरे मैले उहाँ खार्गोबाट लिएर आएको। यहाँनिर चाहिँ खोर्सानीहरू पाउँदैन नि त त्यति साह्रो। अब यहाँ त अब यहाँको मान्छेहरूले खोर्सानी पिरो खाँदैन, त्यही कारणले गर्दाखेरि खार्गोमा चाहिँ पाउँछ। खार्गोबाट चाहिँ मैले लिएर आएको नि, एकैचोटि लिएर आएको मैले यहाँ नि, धेरै लिएर आएको छु, किनभने मलाई चाहिबस्छ नि त। अब हामीलाई त चाहि नै बस्छ, पिरो बिना त अब मिठै त लाग्दैन सब्जीहरू। अब जेमा पनि हामी त पिरो खान्छौँ, अब पिरो छैन भने त मिठै हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ खोर्सानी चाहिँ चाहिन्छै चाहिन्छ। यहाँको रेस्टुरेन्टतिर खाना खानु जानुपर्छ चाहिँ खल्लोमा खल्लो हो, कस्तो लाग्छ नि। हामी त के गर्छौँ भनेदेखि खोर्सानी पिसेर राखेको पेस्टहरू हुन्छ नि, त्यस्तो बोकेर जान्छौँ खानुको लागि। घरमा पेस्ट बनाएर, खोर्सानीको पेस्ट बनाएर राख्छु। अन्त कतै अब खानु जानु छ भनेदेखि पेस्ट बोक्यो, अन्त अब उहाँनिर त हुँदैन, दिँदैन उनीहरूले, उनीहरूकोमा त हुँदैन पनि। अन्त त्यही पेस्टसँग खानुपर्छ, यति मिठो हुन्छ नि, टेस्टी हुन्छ। हामी चाहिँ त्यसो गर्छौँ। हल्दी, यति त हुन्छ साग के, त्यही कारणले सबै लगाइदिन्छु। बेसी दिन राख्दाखेरि पनि यो चाहिँ फ्रिजमै पनि गलिहाल्छ यो सागहरू। अब फेरि यो खाना बनाइसकेर अब ब्रेकफास्ट पनि अब रेडी गर्नुपर्छ। छोरीलाई त अघि मैले ब्रेकफास्ट बनाएर पठाइदिइहालेँ, खाएर गइहाल्यो। स्यान्डविच बनाइदिएको थिएँ, उसले त खाएर गइहाल्यो। यो चाहिँ छोरालाई चाहिँ अब खानै बनाएर दिन्छु नि त म, किनभने अब थाकेर आएको हुन्छ होइन, अन्त खानै खाएर अब दिनभरि सुत्छ नि त, रातभरि काम गर्छ, दिनभरि सुत्छ। त्यही कारणले गर्दाखेरि चाहिँ खाना नै खाएर सुतोस् भनेर नि। अब खाजा डेली फेरि खाजा खाएर चाहिँ के गर्नु, खानै खाएर सुत्यो भने चाहिँ ढुक्कै हुन्छ उसलाई। त्यही भनेर खाना छिटो छिटो बनाइहाल्छु म चाहिँ। यो सागलाई चाहिँ छोप्नु हुँदैन, छोप्यो भने पुरा पानी निस्किन्छ कि, त्यही कारणले गर्दा यसलाई चाहिँ यत्तिकै सुकाउनु पर्छ पानीलाई। अब पाक्दै गर्छ यहाँ। अब म फेरि ब्रेकफास्टको लागि रेडी गर्छु, ब्रेकफास्ट के बनाउनु भनेर। काबुली चाना छ, काबुली चाना भिजाएर राखेको छु, त्यही बनाइदिनु पऱ्यो। साग पनि रेडी भयो, यहाँ यी पाकेर रेडी भइसकेको छ। यहाँ काबुली चाना, यो काबुली चाना चाहिँ कुकरमा हालेर एक सिटी जस्तो मार्नु दिनुपर्छ। त्यहाँदेखि यसको चाहिँ म मजाले फ्राई गरिदिन्छु, एकै ब्रेकफास्ट भइहाल्छ। यसलाई बेसी सिटी चाहिँ लाउनु हुँदैन, बेसी सिटी लगायो भने चाहिँ फ्यात्तै हुन्छ कि, त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ बसाइदिन्छु। ग्यास अन गरिदिन्छु।